दमकका यी आयोजनाको निरन्तरता र नयाँ योजनाको माग कसरी होला त पुरा? झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट अहिले देशको बागडोर सम्हाल्ने प्रधानमन्त्री र मन्त्रीको जिम्मेवारीमा पुगेका व्यक्तित्वहरू भएपछि आफ्नो क्षेत्रको विकास निर्माणले गति लिने स्थानीयले आशा गरेका छन्। यही सन्दर्भमा नेकपा एमाले दमक नगर कमिटीले आफ्नो पार्टीका अध्यक्ष एवं झापा 5 का सांसद केपी शर्मा ओली प्रधानमन्त्री र दमक निवासी राष्ट्रिय सभामा एमालेको संसदीय दलको नेताको भूमिका निर्वाह गरिसक्नुभएका देवेन्द्र दाहाल भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री बनिसकेपछि आशामा उहाँहरू समक्ष योजना पेश गरेको छ। नेकपा एमाले केन्द्रीय सदस्य गीता अधिकारीको नेतृत्वमा दमक नगर कमिटीको टोलीले प्रधानमन्त्री ओली र मन्त्री दाहाललाई मन्त्रालयमै भेटेर छलफल गर्यो र सफल कार्यकालको शुभकामनासँगै समग्र देशकै विकास निर्माणले गति लिने विश्वासका साथ दमकका लागि केही महत्त्वपूर्ण 27 योजनाको माग पनि राखेको छ, जसमा यसअघि सुरु भई अधुरो अवस्थामा रहेका योजनाहरू तथा नयाँ योजनाहरू पेश गरिएको एमाले दमक नगर कमिटीका अध्यक्ष राम पौडेलले जानकारी दिनुभयो। ती आयोजनाहरूमा अघिल्लो पटक प्रधानमन्त्री हुँदा ओलीले अघि सार्नुभएका योजनाहरू लगायत उल्लेख गरिएको उहाँले बताउनुभयो।
विकासका योजनाहरू जो पहिलेदेखि सञ्चालनमा थिए, रोकिएका योजनाहरूलाई सम्पन्न गर्नको निम्ति श्रद्धेय प्रधानमन्त्रीज्यूलाई हामीले दमकका यी योजनाहरू चाहिँ लिपिबद्ध रूपमा हामीले लगेर बुझाएका छौँ। विकास निर्माणको निम्ति अनुरोध गरेर आएका छौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
पुराना जो अघिल्ला सरकारहरूले उहाँको प्रधानमन्त्री कालमा सञ्चालन भएका योजनाहरू काटिएका थिए, ती योजनाहरूलाई निरन्तरता दिनको निम्ति अनुरोध गरियो र नयाँ योजनाहरू पनि थप गरेर हामीले मुष्ट रूपमा बुझाएका छौँ। त्यसमा सबैभन्दा बढी चाहिँ हामीले रवि चिसापानीको बाटो सडकलाई चाहिँ त्यसको चाहिँ त्यो सम्पन्न गर्नको निम्ति अनुरोध गऱ्यौँ। रोकिएका कुरालाई त्यसलाई कसरी कहाँ कहाँ विधि छ त्यसलाई अनुरोध गरेर आयौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को बिजनेस टावर दमकको जो भ्यू टावर भन्थ्यो, उहाँ बिजनेस टावरलाई चाहिँ कार्यविधि गरेर सञ्चालन गर्ने कुरामा लाग्दिनको निम्ति अनुरोध गऱ्यौँ। त्यसरी सभा हलको सन्दर्भ त्यहाँ कुर्सीहरूको व्यवस्थापन त्यो सभा हल सञ्चालनको निम्ति, त्यसै गरी हिमाबी ढुकुरपानीमा भवन बनाउनको निम्ति खाल्टो खनेर छोडिएका छन्। ती खाल्टो खनेर छोडिएका भवन निर्माण गर्नको निम्ति जो त्यतिखेर आएको बजेट थियो कटेको थियो, त्यो बजेटको निम्ति शिक्षाको निम्ति त्यो साह्रै महत्त्वपूर्ण कुरा छुटेकोले त्यसको निम्ति अनुरोध गऱ्यौँ। त्यसै गरी विभिन्न अरू योजनाहरू पनि प्लस थप गरेर हामीले अनुरोध गरेर आएका छौँ हाम्रो नगर कमिटीको तर्फबाट।
मागपत्रमा पुराना तर सरकार फेरिएपछि कार्यान्वयन गर्न रोकिएका योजनाहरू रहेका छन्। दमक 3 मा निर्माण हुने भनिएको विश्वकै सबैभन्दा अग्लो बुद्धको मूर्ति निर्माण, दमक औद्योगिक पार्कको कार्यान्वयन, दमक रवि चिसापानी सडक, दमक 3 कै बेलडाङ्गी खानेपानी आयोजना, दमक 10 को ओभरहेड खानेपानी ट्याङ्की, दमक चक्रपथ लगायतका योजना पुरा गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। यसका साथै दिपिनी खोला तटबन्ध तथा दुवै किनारमा पेटी, रतुवा र मावा नदी नियन्त्रण, दमकमा बहुतले बस पार्क, दमक चक्रपथ, दमक 3 मा मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला, विज्ञान पार्क निर्माण, बिजनेस भ्यू टावर र दमक सभाहलको कार्यविधि निर्माण गरी सञ्चालन गर्न माग गरिएको छ। यस्तै ढुकुरपानीबाट मोरङको महेशचोक जोडिने गरी मावा खोलामा पुल निर्माणको अधुरो रहेको योजना सम्पन्न गर्न पनि ध्यानाकर्षण गराइएको छ। दमक क्याम्पसमा साथै हिमालय माध्यमिक विद्यालय र ढुकुरपानी माध्यमिक विद्यालयको भवन, अडियामल चोक जाने बाटो हुँदै बेलडाङ्गी सडक स्तरोन्नति, ड्रेन सहितको कृष्ण मन्दिर ढुकुरपानी बागखोर सडक निर्माण, चिया बगान मदनाश्रित चोक मिलडाँडा बेलडाङ्गी सडक निर्माण जस्ता अधुरा योजना अब पुरा गरिनुपर्ने माग राखिएको छ। नयाँ योजनामा दमक अस्पताललाई 100 बेडमा स्तरोन्नति, किओच बाल अस्पतालको स्तरोन्नति, ल्यान्ड पुलिङ कार्यक्रमको कार्यान्वयन पनि गराउन माग गरिएको छ। यस्तै यातायात व्यवस्था कार्यालयको स्थापना दमकमै गराउन, दमकको वडा नम्बर 5, 6 र 7 नम्बरमा पर्ने बजार क्षेत्रमा भूमिगत विद्युतीकरणको माग पनि अघि सारिएको छ। प्रधानमन्त्री र अन्य सबै मन्त्रीले समग्र रूपमा देशैभरिका विकासलाई समान रूपमा अघि बढाउने दायित्व हुन्छ। त्यसमा पनि आफ्नो निर्वाचन क्षेत्रका समस्या र समाधानको उपाय भने यसै क्षेत्रका सांसदहरूलाई थाहा हुन्छ। यस अर्थमा यसअघि थालिएका सहितका योजनाहरू कार्यान्वयन हुने कुरामा दमकका स्थानीयको अपेक्षा स्वाभाविक मान्न सकिन्छ।